2084 को चुनावमा मेयरलाई जिरो बनाएर दल पार्टी माथि आउनको लागि यो षड्यन्त्र गरिरहेछ।
तपाईँको क्षेत्रमा तपाईँकै नेतृत्वमा बनेको ढुङ्गे पार्क, त्यो ढुङ्गे पार्कमा चाहिँ हिजो माननीय सुदन किराँतीले चाहिँ मेरो जो शालिग बनेको छ, म शालिग र पूजामा त्यति विश्वास पनि गर्दिनँ, म कम्युनिस्ट पनि हो, मेरो शालिग चाहिँ उखेलेर कुनै नदेख्ने ठाउँमा लगेर गाडिदिनु भन्ने स्ट्याटस आयो।
हजुर,
उहाँलाई यति धेरै तपाईँहरूको टिमले किन गाली गरिराख्नु भएको छ?
हाम्रो टिमले कसरी के प्रमाण छ हाम्रो टिमले भनेर हामी बनाउँछ नि, हाम्रो टिमले गाली गर्छ।
तपाईँहरूकै टिमको होइन, तपाईँहरूको टिमले कोही स्ट्याटसहरू समूहले तपाईँहरूकै समर्थकहरूले चाहिँ स्ट्याटस लेखेर उहाँको के योगदान छ भनेर उहाँलाई अपमान गरिराखेको छ नि।
तपाईँको प्रश्न नै उत्तरै गलत छ। त्यो हाम्रो टिम नभन्नुहोस्, आम धराने जनता भन्नुहोस्, त्यसरी भन्न चाहिँ सक्छ। हाम्रो टिम भनेको को टिम, के टिम, त्यो त प्रश्नै राम्रो छैन होइन।
उहाँले बनाउनु लाउनु पनि भएको होइन रहेछ नि त्यो, होइन?
मैले भन्दैछु त, तपाईँको प्रश्नको उत्तर दिनलाई म खोजिरहेको छु। उहाँलाई कुनै दोष छैन, उहाँले न भन्नुभएको छ न उहाँलाई थाहा छ। फोटो राख्दाखेरि उहाँहरूको एउटा एक खालको आपत्ति, त्यो चाहिँ केसँग जोडिएको हो भने नि, जस्तो धरानमा एयरपोर्ट हुन्छ बनाउनुपर्छ भन्दा उहाँ संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ मेरो साहबको जुन समन्वय भयो त्यो पछाडि चाहिँ हुँदैन भनिदिनु भयो। त्योबाट
उहाँले चाहँदा एयरपोर्ट बन्ने हो र धरानमा?
होइन, त्यतिखेरको अब सुन्नु न, हामीले चिरिरहेछौँ, यहाँ सुन्नु, हामी भन्दैछौँ किन गाली गर्नु, हामी गाली गर्नु हाम्रो आस्थालाई गाली गर्नु, हामी हाम्रो आस्थासँग गाली गर्नु होइन, किन हामीले आस्थालाई गाली गर्नु भन्नु त?
तपाईँहरूले त्यो भ्रमलाई चाहिँ किन साथ दिइराख्नु भएको छ? कसरी चिर्नु भएको छ? तपाईँ त खुसी हुनुहुन्छ, गाली गलोजमा उत्रिराख्नु भएको छ। तपाईँ पनि कम्युनिस्ट हो होइन?
तपाईँले युट्युबमा हेर्नुहोस्, अहिलेसम्म हाम्रो आस्था आइडल भनेको को को भनेर धनबहादुर राईले को कसलाई भनेको छ भन्ने कुरो तपाईँले सुन्नु न। तपाईँ त्यतिकै गाली गर्नुहुन्छ, तपाईँ त्यतिकै बोल्नुहुन्छ। हामीले त्यसरी गरिसकेपछि उहाँको फोटो राख्यौँ। अहिले कविता लेखिएको छैन, कविता लेख्ने मान्छे चाहिँ अलिकति बिजी भएकोले त्यो हामीलाई तयारी गरेर राखेको छौँ, लेखेको छैनौँ। अब उहाँले हिजो अचानक चाहिँ उहाँले मेरो मूर्ति चाहिँ काहीँ ठाउँमा गाडिदिनु भनिदिनु भयो। त्यो भनेपछि उहाँलाई त कसै न कसै मार्फत गयो, अब न उहाँलाई थाहा छ न उहाँले भन्नुभएको छ। गरिसकेपछि हामीले फोटो राखिदियौँ। फोटो राख्दा हामीलाई यत्रो हङ्गामा हुन्छ भन्ने छैन। र म के भन्दैछु भने सुदन किराँती एउटा उड्डयन मन्त्री तथा संस्कृति तथा उड्डयन मन्त्री भए पनि उहाँको हातमा सबै थोक थिएन होइन। अरूले भन्दा कमसेकम उहाँले एउटा सर्वे टोली बनाएर त पठाउनु भयो नि त, हेर्नु लाउनु भयो नि त होइन। त्यहाँ विविध कारणहरू छ नहुनुमा। तर हामी के छौँ भने, हामी के चाहन्छौँ भने म पनि धरानमा एयरपोर्ट हुनुपर्छ भन्ने मान्छे हो क्या, होइन, हुनुपर्छ, बनाउनुपर्छ भन्ने हो।
सम्भव छ त्यो?
त्यो सोलुखुम्बुको एउटा टाकुरामा यत्रो ठाउँमा चाहिँ बन्ने, यहाँ चाहिँ सयौँ 600 बिघा जग्गा खोज्ने होइन नि त।
नागरिक उड्डयन प्राधिकरणको रिपोर्टलाई तपाईँ प्रतिवेदनलाई मान्नुहुन्न?
यहाँको रिपोर्ट होइन, त्यस्तो रिपोर्ट होइन।
तपाईँ
जनताको हितको लागि नीति चेन्ज गर्नुपर्छ। तपाईँको यो राजधानी अहिले थाहा छ तपाईँलाई, 35 किलोमिटरभन्दा भित्र हुनुपर्छ राजधानी भनेको छ। लगेर इन्डियाको सिमाना किन राखियो? कसले बनायो त्यो नीति? त्यो नीति चेन्ज गर्नुपर्छ। धरानमा पनि हुनुपर्छ एयरपोर्ट भन्ने हाम्रो पनि आवाज हो क्या।
सम्भव छ?
बनाउनु पर्छ, त्यो 22 सिटै भए पनि उड्नुपर्छ हाम्रो, मेरो भनाइ।
22 सिटे त बन्नै छोड्यो नि त प्लेनै, त्यो त डेट एक्सपायर भइसक्यो।
बनाउनु पर्छ नि, बनाउनु पर्छ, किन डेटा हुन्छ?
अहिले त मिनिमम 74 सिटे चाहिन्छ।
बनाउनु पर्छ, बनाउनु पर्छ, हाम्रो जस्तो ठाउँमा बनाउनु पर्छ।
प्लेन तपाईँहरू पनि बनाउनुहुन्छ अब?
हामीले बनाउनु पर्छ। दार्जिलिङमा त्यस्तो छोटो खालको रेल कुद्छ त, लामो रेल कुद्दैन त। त्यो हरेक कुरा चाहिँ हाम्रो सोच न्यारेटिभ भएर हो, त्यो बनाउनु पर्छ। त्यो बनाउने कुरामा हाम्रो पनि सहमति हो। तर हुँदाहुँदै पनि जुन माननीय उड्डयन मन्त्री तथा संस्कृति मन्त्री सुदन किराँतीसँग गरेको जुन गाली गलोच छ, त्यो कुराको लागि हामी एकदम माफी माग्छौँ। हामीले त्यसरी होस्, त्यसरी गाली गरोस्, त्यस्तो खालको होइन।
त्यो स्ट्याटस लेख्ने तपाईँहरूको समूहको होइन।
त्यो लोकतन्त्र गणतन्त्र दिएको अधिकारलाई हामीले त्यसलाई चाहिँ मिच्नु, नबोल भन्नु, नगर भन्नु त्यो होइन। उहाँले बोल्नुहुन्छ नि, उहाँलाई लागेको कुरा बोल्नुहुन्छ, त्यो जायज हो, राइट छ।
अब शालिग चाहिँ के गर्नुहुन्छ, गाड्नुहुन्छ?
तर माननीय कहाँ किन गाड्ने?
अब
हामी बनाउँछौँ, हामी गाड्छौँ। तपाईँ नानी जन्माएर आफै मारेर गाड्नुहुन्छ? त्यो त्यस्तो हुन्छ कुनै? के हुँदैन त्यस्तो कुरा। हामीले जुन आस्थाले बनायौँ हामी त्यो आस्था राख्छौँ। उहाँ आफै आएर गाड्नु भने अर्को कुरा हो।
यति धेरै सुदन किराँतीलाई चाहिँ यो एयरपोर्ट काण्डदेखि चाहिँ, एयरपोर्ट प्रकरणदेखि चाहिँ यति धेरै गाली गलोच उहाँ विरुद्ध चाहिँ तपाईँहरू किन खनिराख्नु भएको छ कि?
हामी खनेको धराने जनता खनिएको हो, धराने जनता खनिएको।
त्यसमा तपाईँहरूले उचालिराख्नु भएको छैन?
धराने जनताको आस्थासँग खेलेपछि त्यस्तो हुन्छ नि त। धराने जनताको आस्थासँग त्यसरी खेल्नु हुँदैन। सुन्नु, हरेक कारण छ। विराटनगरभन्दा धरान उचित त के केले कारण छ भन्नु न, सोच्नु न तपाईँ। 35 किलोमिटरभन्दा चाहिँ भित्र चाहिँ राजधानी हुनुपर्छ भन्ने लगेर के अरे मुख्यमन्त्रीलाई लगेर चाहिँ इन्डियाको बलेसीमा राखिदिने, पूर्व प्रधानमन्त्री चाहिँ आँगनमा राखिदिने, त्यो नीति त्यो उहाँले पास गरेको होइन, त्यही होइन त। अनि अहिले चाहिँ 6 महिना चाहिँ बादल लाग्ने, पानी पर्ने, डुबान हुने क्षेत्रमा एयरपोर्ट राख्ने, अनि धरानमा चाहिँ नहुने।
त्यो पास
आम जनता उड्ने जनता त विराटनगर जाने चाहिँ पहाडी बेलको धरानकै मान्छे गएर उड्ने हो।
त्यसको लागि त ऐन संविधान फेर्नुपर्ने होला नि त।
हो, त्यो ऐन समाधान तयारी गर्नु पऱ्यो नि त, त्यो कुरा हो।
अनि ऐन संविधान नफेर्ने, तपाईँ यो संविधान अनुसार ऐन अनुसार वडा अध्यक्ष जित्नु भएको हो कि होइन?
अब अहिले तपाईँले
अनि संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
हो त्यसलाई चाहिँ मान्नु पऱ्यो, करेक्सन गर्नु पऱ्यो जनताको हितमा, जनताको हितमा करेक्सन गर्नु पऱ्यो।
अनि संविधान फेर्नुहोस् न त। दुई दुई दुई
त्यहाँको त्यो निकायमा पुग्ने मान्छेले, त्यो मान्छेले पुग्नुपर्ने यसरी गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने एउटा विकल्प दिनु पऱ्यो भन्ने बनायो।
दुई तिहाईको सरकार ल्याएर फेर्नुहोस् न।
अहिले 20 सिटे 22 सिटे के अरे एयरपोर्ट के अरे प्लेनै बन्दैन भनेर धरानबाट चाहिँ के प्लेनै नउडाउने, उडाउँदै नउडाउने? उहाँ त कति खर्बको कहाँ कहाँको चाहिँ एयरपोर्ट बनेको सञ्चालन भएको छ। यहाँ धरानमा घोटाला हुन पाउँदैन, बजेट के अरे त्यहाँबाट कमिसन आउँदैन, भ्रष्टाचार हुँदैन भनेर त्यो एयरपोर्ट नबनाएको। नभएदेखि यहाँ हाल्दा चाहिँ के हुन्थ्यो? त्यो 6 अर्ब घोटाला गरे भ्रष्टाचार गरे त्यही पैसा मात्रै यहाँ लायो भने एयरपोर्ट बन्छ।
अब उहाँलाई सुदन किराँतीज्यूको जुन शालिग बनिराखेको छ त्यसमा जो हर्क समूहको समर्थकहरूले गाली गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मैले भन्छु तपाईँहरूले लोकतन्त्र र गणतन्त्रलाई प्रयोग गरेर आफ्नो बोल्ने अधिकार बोल्नुभयो, भडस बोल्नुभयो, बोल्ने ठाउँ छ। म पनि हिजो भन्थेँ होला होइन, तर सुदन किराँतीलाई चाहिँ कुनै कुराबाट पनि यो लेखे, कविता लेखेको, मूर्ति बनाएको केही कुरामा पनि उहाँलाई थाहा छैन। एउटा अनरले हामीसँग कन्ट्याक्ट गर्नुभयो, उहाँले भन्नुभयो, उहाँको कविता सुनेपछि हामीलाई लेख्नु मन लाग्यो। 7 लाख कसले पठाएको?
गे हो नि होइन? हजुर, के कति भन्नु?
7 लाख लु ल्याउनु पैसा छ भने पैसा ल्याउनु कहाँ के प्रमाण छ तपाईँसँग?
गेसु अध्यक्ष कृष्ण कुमार राई
7 लाख रुपियाँ पठाएको पैसा प्रमाण छ?
ए सुदन किराँतीको शालिग बनाइदिनु भनेर उहाँले सहयोग रकम पठाएको होइन हो?
7 लाख रुपियाँ पैसा पठाएको प्रमाण छ तपाईँ? होइन, 80,000 रुपियाँ पठाएको।
न्युज 7 लाख भनेर आइराखेको छ नि।
अनि 7 लाख हो भने त हामीलाई देखाउनु न।
पछि उहाँलाई त्यो शालिग बनेको थाहा थिएन,
थाहा छैन उहाँलाई, त्यो कविता पनि थाहा छैन उहाँलाई।
उहाँ निर्दोष हुनुहुन्छ, उहाँ
उहाँ निर्दोष हुनुहुन्छ, उहाँले बिना फोकमा चाहिँ गाली खाइरहनु भएको छ।
भिक्टिम हुनुभयो है, भिक्टिम हुनुभयो उहाँ।
हो नि त, भिक्टिम हुनुभएको हो उहाँ चाहिँ हो।
ओहो,
तर अब जनताले, आम जनताको के अरे मनमुटुमा हामी छिर्न सक्दैन। आम जनताले जे देख्छ, जे बुझ्छ, जे देख्छ त्यो बोल्ने कुरा हो नि त। त्यो कुरालाई हामीले चाहिँ त्यस्तो ठुलो कुरा लिने होइन नि त। हामी त आम जनता र हामीमा फरक हुन्छ नि त। अनि तपाईँले आरोप लगाइदिने, तपाईँको टिमले भनिदिने, तपाईँको टिमको आइडेन्टिटी के छ?
वडा अध्यक्षज्यू होइन, तपाईँहरूको समूह छ नि त, सोसल मिडियामा तपाईँको सञ्जाल छ नि त।
छैन, हाम्रो समूह छैन, समूह छैन, हाम्रो सञ्जाल पनि छैन, समूह पनि छैन। हामीले त्यो अराउँदैनौँ पनि क्या, त्यसलाई हामी अराउँदैनौँ पनि, गरौँ भन्दैनौँ। यहाँ आम धरानी जनता चाहिँ यसो गर त्यसो गर यसो भन् भन्दाखेरि भन्ने खालको मान्छे पनि छैन। त्यही तरिकाले उहाँलाई चाहिँ आक्षेप लाग्ने लागोस्, उहाँको चाहिँ के अरे व्यक्तित्व चरित्र हत्या होस् भन्ने हिसाबले हामीले गरेकै होइन।
ढुङ्गे कला पार्कमा अरू पनि शालिग मूर्तिहरू बन्न बाँकी छ कि छैन?
छन्, छैन, छैन,
अब सुदन किराँतीको शालिगलाई ससम्मान त्यहाँ कवितासहित राखिन्छ होइन त?
हामी चाहिँ राख्छौँ नि,
अब उहाँले चित्त दुखाए पनि त्यो शालिग चाहिँ राखिन्छ।
हामी राख्छौँ, हामी राख्छौँ। उहाँले भन्ने कुरा हो नि, उहाँलाई चाहिँ गर्दै नगरेको कामको चाहिँ आरोप लागेपछि उहाँले भन्नु त सक्नु, म पनि भन्छु नि, म पनि भन्छु
तपाईँ त कम्युनिस्ट नेता हो नि होइन?
हो, न कम्युनिस्ट नेता हो।
बर्थडे त भव्य मनाउनु भयो त अनि।
बर्थडे मनाउनु अब के गर्ने, मैले नमनाऊ भनेको मनाइहालेँ, अब के गर्ने?
कम्युनिस्टहरूले त यो बर्थडे बिहे पार्टीमा अलिकति ध्यान दिँदैन होइन, त्यसलाई फजुल खर्च भन्छ होइन।
मैले भन्ने गरेको छु म बर्थडे मनाउने, म सेलिब्रेट गर्ने मान्छे चाहिँ होइन, तर उहाँहरू
मैले अस्ति तपाईँलाई हट केक भनेको थिएँ, केक पनि हटै काट्नु भएछ नि होइन?
केक पनि पापान्सेको काट्यो हजुर।
काटे। ए भनेपछि बर्थडे बनाउनु मिल्दो रहेछ कम्युनिस्टले होइन?
अब ल्याएर मनाइदिएपछि के चाहिँ गर्नु, अब उहाँहरूको मनोबल गिराइदिनु भएन।
ढुङ्गे कला पार्क चाहिँ निकै कलात्मक बन्नु भएको छ, यो चाहिँ तपाईँकै भिजन अनुसार बनेको भन्ने छ नि, कसरी बनेको?
होइन, यस्तो छ भिजन चाहिँ। मैले सुरुमा एउटा भोजपुरमा पेन्टरहरूले चाहिँ एउटा जङ्गलको चेप्टो ठाडो ढुङ्गामा बेलम्बरको मूर्ति के अरे पेन्ट गर्दै गरेको देखेँ। अनि त्यो ठाउँमा चाहिँ पानीको पनि अभाव छ, अनि तल्लोमा फुलबारी बनाइहाल्यो, अब माथिल्लोपट्टि फुलबारी बनाउने पानीको अभाव हुन्छ, पानी हुँदैन मरिहाल्छ भनेर सोचिरहँदाखेरि ठ्याक्कै बिहान मोबाइल खोलेर हेर्दा फेसबुकमा ठ्याक्कै ढुङ्गामा चाहिँ यलम्बरको मूर्ति पेन्ट गर्दै गरेको देखेँ। अनि ढुङ्गामा मूर्ति कुद्दा पनि यति राम्रो देखिँदो रहेछ, त्यहाँ पनि ढुङ्गा भेला पारेर मान्छेको चाहिँ मूर्ति के अरे पेन्ट गर्नु पऱ्यो भनेर सोचेको थिएँ। त्यतिखेर रोजन सरसँग कन्ट्याक्ट भएर लु है रोजन सर, तपाईँले 13-20मा धेरै गर्नुभएको छ, तपाईँले चाहिँ ठ्याक्कै यो के अरे 4मा पनि केही एउटा योगदान चाहिँ दिनु पऱ्यो, तपाईँको नाम रहने गरी भन्दाखेरि म तपाईँकोमा ढुङ्गै ढुङ्गामा केही गर्नु मन छ भन्नुभयो।
हजुर
भनेपछि त्यहाँबाट चाहिँ उहाँको ढुङ्गै ढुङ्गा गर्ने र मैले ढुङ्गामा पेन्ट गर्ने कुरा चाहिँ जोडिएपछि चाहिँ अनि त्यसलाई चाहिँ उहाँले के भन्नुभयो भने ल पेन्ट चाहिँ नगरौँ, पेन्ट चाहिँ गइहाल्छ, सिम्बोलिक खालको पुरा 3D पनि ननिकालौँ, त्यो धेरै खर्चिलो हुन्छ, 3D नगरेर सिम्बोलिक खालको चाहिँ एउटा मूर्तिहरू खोप्ने काम गरौँ भने त्यो कसरी भन्दाखेरि अब मैले जानेको मान्छेहरूलाई हामी फेसबुक सञ्जालमा आह्वान गरौँ, मूर्तिकारहरूलाई, उहाँहरूलाई श्रम गर्न लगाउँ भनिसकेपछि त्यहाँबाट चाहिँ त्यो सुरु भएको। त्यसमा चाहिँ भैरव सर, रोजन सर र मेरो, अनि त्यहाँ अमृता म्याम, टिना म्याम लगायत हामी 6-7 जनाको एउटा टिम छौँ, त्यसबाट त्यो काम चाहिँ सुरु गरे हो।
सर, यो धरानमा जुन बिपी प्रतिष्ठान छ यसको प्रथम सेवा बिन्दु केन्द्रबाट यो लगभग 3 महिना पछाडि चाहिँ यसको जुन बिमितहरूले पाउने सेवा सुविधा चाहिँ हट्दैछ होइन। धरानमा नगर अस्पताल बन्नुपर्ने अत्यन्तै खाँचो छ। यो विषय अहिले बजार तातिराखेको छ। नगर प्रमुखज्यूले चाहिँ कुलाङ्गार भनेर होइन दलालहरूसँग भुलेर चाहिँ पुरानो छाता चोकको अस्पताल चाहिँ बेचियो भनेर पत्र लेख्नु भएको छ, सुटुक्क दिइयो भन्नुभएको छ। नगर प्रमुखको गरिमामय पदमा बसेर यसरी लेख्न मिल्छ?
होइन, यस्तो हो, त्यो चाहिँ मेयर साहबले लेखेको भन्ने होइन, त्यो चाहिँ जनताको आक्रोशलाई जस्ताको तस्तै डेलिभर मात्रै गर्नुभयो उहाँले होइन। त्यो पक्कै असभ्य होला, त्यो म मान्छु, तर असभ्य होला, तर यो जनताले जुन खालको आक्रोश पोखे, जनता मेयर साहबमा जुन खालको दबाब गयो त्यो दबाबको चाहिँ के अरे डेलिभर मात्रै मेयर साहबले गर्नुभएको भन्ने लाग्छ मलाई।
तपाईँ स्वीकार्नुहुन्छ यो असभ्य भनेर?
त्यसो हुनाले गर्दा यो चाहिँ मैले सुन्दा चाहिँ 76तिर हो, भन्ने सुनेको थिएँ। तर हिजो बेलुका चाहिँ 74 11 महिनातिर चाहिँ यो जग्गा चाहिँ बिपी क्याम्पमा गएको छ भन्ने खालको चाहिँ आयो। त्यसो हो भने हामी जनप्रतिनिधि नआइकन गएको रहेछ भनौँ न, लगभग कि जनप्रतिनिधि आउन बित्तिकै गएको भन्ने पनि भयो होइन। अब
48 सालमा श्रीपाद महाराज धिराजको सरकारकै पालामा चाहिँ प्रतिनिधि सभाले क्याबिनेटले पास गरेर चाहिँ 49 सालमा चाहिँ बीपी अस्पतालको स्वामित्वमा यो जग्गा गएको हो। पहिले यहाँ ओपिडी चल्थ्यो होइन, तर ओपिडी चलाउँदा चलाउँदा नै सबै सेवा चाहिँ बीपी प्रतिष्ठानमै लिन आउने भएको कारणले त्यो बन्द गरिएको मात्रै हो। सहकार्य र सहअस्तित्व हामी स्वीकार्छौँ, तर यसरी अमर्यादित भाषा प्रयोग गर्नु मिल्दैन भनेर विज्ञप्ति पनि जारी गरेको छ बीपी प्रतिष्ठानले।
होइन, अब धनी पूजा चाहिँ तपाईँको अहिले पनि डाक्टर श्रीराम शाह भन्ने हुनुहुन्छ, उहाँले भन्नुहुन्छ 74-75सम्म धरान नगरपालिकाकैमा जग्गा थियो भनेपछि 47-48 कुरा त धेरै पर भयो। त्यो जग्गा चाहिँ बिपी झुटो बोलेको हुनुपर्छ, किनभने डाक्टर श्रीराम शाह अहिले पनि जीवित छ, उहाँले मलाई भनिरहनु भएको छ 76 74 75 76सम्म चाहिँ नगरपालिकाकै नाममा थियो धनी पूजा भनेपछि कसरी त्यो उता गयो?
बीपी झुटो बोलिरहेको छ। त्यसो भए
त्यतिखेर कसरी निर्णय भयो? कि निर्णय भएर जग्गा पास नगरिकन राखेको थियो कि त?
नगर प्रमुखले आन्दोलन गर्नु पठाउनु मिल्छ उहाँको स्वतन्त्र समाज भन्ने समूहलाई?
होइन, आन्दोलन आफ्नो उसलाई भनेकै होइन नि, आम धरान जनतालाई भनिरहेको छ नि।
भानुचोकमा उफार्न मिल्छ?
तपाईँको बुझाइ होइन, तपाईँ यो नगरको मेयर चाहिँ एउटा सङ्गठनको नेता मात्रै हो र?
उहाँको टिम भने त कन्फर्म छ नि त्यो त होइन। उहाँको स्वतन्त्र नागरिक समाज उहाँको समूह होइन हो नि।
एउटा सङ्गठन मात्रै मेयर हो र? होइन होइन होइन, आम धरान जनतालाई आह्वान गरिरहेछ, कहाँ स्वतन्त्र नागरिकलाई भनेको छ?
उहाँहरू रातारात विज्ञप्ति बुझाउन जानुहुन्छ, रातारात भानुचोकमा उफ्रिनुहुन्छ।
तपाईँको बुझाइ नै, तपाईँको बुझाइ र तपाईँको प्रश्न आम धरानी जनताको मेयर भइसकेपछि आम धरानी जनतालाई चाहिँ उहाँले चाहिँ आन्दोलनमा आउनु भनेर भन्नुभएको हो नि। त्यो यदि पाउँदैन भने त खोज्नु पऱ्यो नि हामीले।
यो खानेपानी मन्त्रीले जुन अनुदान भन्नुभएको छ, यो अनुदान हो कि ऋण हो?
यो दुइटै हुनसक्छ, यो घुमाउरो पाराले ऋण पनि हुनसक्छ।
धरानमा आएको जुन
यहाँ सुन्नु न, यहाँ सुन्नु, कुनै स्थानीय तहमा अहिले सम्बन्धित निकायको मन्त्री आएर बजेट लिएको छु भन्न आएको छैन, त्यहाँ केही न केही त छ, नबुझेको जस्तो लाग्छ।
नबुझेको त हो त, धरानलाई त अनुदान त हो यो,
मेयर होइन, धरान नबुझेर अहिलेसम्म यहाँसम्म आइपुगेको हो।
त्यही देखियो नि,
तपाईँको हेर्ने दृष्टिकोण फरक छ, तपाईँको हेर्ने दृष्टिकोण फरक छ, यो कुरा पनि रहन्छ क्या।
यही देखियो। हेर्नुहोस् त, अब सप्तकोशीबाट अथवा तम्बरबाट पानी यसरी आउँछ त?
किन आउँदैन?
कसरी आउँछ त भन्दा चन्दाबाट आउँछ त?
आउँछ, आउँछ, किन आउँदैन? कोका आएको 1 2 आयो भने त्यो आउँदैन? आइहाल्छ नि, आउँछ नि, किन आउँदैन?
अरबौँको पनि आउँछ।
यो पाखुरा अरबौँको बजेट हो, अरबौँको बजेट हो।
अनुदान के लिनु परेन। हजुर, तपाईँले गलतलाई गलत किन भन्न सक्नु भएको छैन सर?
गलत होइन, गलत होइन, गलत होइन, गलत होइन।
तपाईँले यति झुटो बोलिराख्नु भएको छ नि।
यो अहिले यो अनुदान आउँदै गर्दा सेटिङमा कतिजनाले सेटिङमा भागीदार बस्नको लागि खोजिरहेछ।
ऋण नलिने देश छ हजुर, सबैभन्दा संसारमा ऋण अमेरिकालाई छ, त्यसपछि चाइनालाई छ।
यो ऋण लिन्छ होला के अरू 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 घोडामा कुद्यो भने हामी कुकुर चढिहाल्ने?
सुन्नु न, यसरी खोक्रो राष्ट्रवाद देखाउनु हुँदैन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हेर्नु,
हामी अरू घोडामा चढ्ने, हामी कुकुर चढ्ने होइन। हामीले हाम्रो आफ्नो तरिकाले आफू पनि स्वाभिमानी हुनेतिर जानुपर्छ। जतिखेर पनि त्यही ल्याउने अनि सेटिङ गर्ने, भ्रष्टाचार गर्ने, त्यसलाई विकास भन्ने। जहिले पनि त्यो घुम्ने चेयरमा बसेर घुमेर खालि राम्रो मात्रै लुगा लगाएर जुन ठाउँमा एउटा कपडा के अरे एउटा सियो बन्दैन त्यो ठाउँको मान्छेलाई चाहिँ करोडौँको गाडी चढ्नुपर्ने
नेपालले सियो उत्पादन गर्न सक्छ अहिले?
गर्नु पऱ्यो नि, गर्नको लागि तयार हुनु पऱ्यो, गर्नु पऱ्यो।
अनि उत्पादन गर्दाखेरि त उहाँ
यहाँ बेसार फ्याक्ट्री उत्पादन गर्दा त त्यत्रो विरोध छ यहाँ, र अहिले सियो उत्पादन गऱ्यो भने त यहाँ त मान्छे त पर्लै हुन्छ, बेहोस हुन्छ सबै मान्छे।
सुन्न, सियो उत्पादन गर्दा फेरि बाहिरबाट ल्याएको भन्दा महँगो पर्छ नि त। कस्टिङ हेर्नु भएको छ तपाईँले?
पर्दैन होला नि, पर्छ होला नि, किन पर्दैन होला?
त्यो इमोसनल कुरा गरेर हुन्छ सर, व्यापार इमोसनल चढ्छ,
यहाँ हामीसँग बाँस, यहाँ सुन्नु न, हामीसँग यत्रो बाँस छ, त्यो बाँस त दाँत पढाउने सिन्का इन्डियामा बनेर आउँछ।
त्यो बन्न सक्ला, तर सियो चाहिँ नसक्ला के सर?
त्यो किन? त्यो किन? कसले नचाहेको त्यो?
कच्चा पदार्थ नेपालको होइन नि त।
कसले नचाहेको भने कच्चा पदार्थ फलाम खाने किन छ नेपालमा छैन?
हो, त्यो तपाईँले दाँत कोट्याउनेको कुरा, टुथपेन्टको कुरा ठिक छ, तर सियो त नेपालको कच्चा पदार्थ होइन नि त।
होइन, यो कच्चा पदार्थ चाहिँ नेपालमा छैन त, फलाम खाने छैन, छैन।
फलाम कहाँ छ त सर? कहाँ छ त सर? देखाउनु। हजुर,
हामी निकाल्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
जनताले त्यसै भुलभुलाइमा राखिदिने तपाईँहरू।
होइन, बुलबुलैमा होइन, यो गर्नुपर्छ, जरुरी छ। यदि गरेन भने बरु कुनै इन्डियाको कुनै स्टेट बनाए हुन्छ, त्यस्तो नसोच्ने हो र त्यो ऐसआरामको जिन्दगी बिताउने भने कोही इन्डिया कि चाइनाको एउटा स्टेट बनाएर लग्यो हुन्छ। होइन भने आफू गर्नु पर्यो,
पार्टीले त
आफूले गर्नुपर्छ, आफूले
तपाईँकै पार्टीले चाहिँ होइन, एमाले काङ्ग्रेसहरूले चाहिँ अब यदि नगरमा त्यो बजेट नल्याउने, अनुदान नल्याउने भने चाहिँ हामी अर्को ढङ्गले पनि सिधै ल्याउँछौँ भन्नुभएको छ।
ल्याउँदा भयो नि त, किन अहिलेसम्म किन त्यो भगम भुसै गरिरहेको? ल्याएर सुइसुई काम गर्दा भइगयो नि। 30 वर्षमा पनि यो कार्यान्वयन सम्पन्न हुँदैन, 30 वर्षमा पनि। त्यतिखेर कतिवटा मेयर फेरिसकेको हुन्छ। तपाईँ कि अहिले जनतालाई अहिले कहिले झोलामा ल्याएर मेयरले त्यो मन्त्रीले पैसा दिएको लिएको हो? योजना मात्रै हो। एडिबी कति कति वर्षमा धरान सम्पन्न भयो? यो 30 वर्ष म लेखेर दिन्छु अहिले, यो तपाईँको मिडियाले रेकर्ड हाल्नु, 30 वर्षभन्दा अगाडि यो कार्यक्रम सम्पन्न हुँदैन।
भनेपछि यो खानेपानी मन्त्री प्रदीप यादवले बोलेको कुरा पनि हावादारी हो, 4 करोड दिएको पनि हावादारी,
हावादारी हो यो, सबै हावादारी हो यो, हावादारी। यो 4 करोड होइन, 40 लाख 40 हजार रुपियाँ हो यो, त्यति हो, त्यो कामै छैन त्यो।
त्यति नै हो।
यो त भुलभुलैया पार्ने के, यो यिनीहरूलाई यसरी लट्याउनुपर्छ, यसरी अल्माउनुपर्छ। मलाई लाग्छ 2084को चुनावमा मेयरलाई जिरो बनाएर दल पार्टी माथि आउनको लागि यो षड्यन्त्र गरिरहेछ।
भनेपछि यसरी नगर अस्पताल बन्छ यसरी कुलाङ्गार भनेर होइन?
बन्छ, किन बन्दैन?
कसरी बन्छ?
जनता उठेर सुरु गरेपछि किन बन्दैन?
उहाँ सिनेटको सदस्य हो,
हेर्नु है, बन्छ। तपाईँको आँखा अगाडि तपाईँले रिपोर्ट गर्दै जानु, जनताले अब यो सरकारले दिएन भने जनताले बनाउँछ
सिनेटको सदस्य हो कि होइन उहाँ? बिपीको सिनेटको सदस्यमा बैठक राखेर कार्यपालिकाद्वारा निर्णय गरेर पत्र पठाएर स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै क्याबिनेटबाट मन्त्री परिषदले पास गरेपछि मात्रै यो जग्गा त नगरमा आउँछ नि होइन?
होला, मलाई त्यो थाहा छैन होला।
त्यो डिप्लोमेटिक चाहिँदैन हो।
हिजो नगरिकन चाहिँ कसरी पास भएर गयो त?
हिजो यही गरेको थियो, हिजो निर्णय गरेर सबैले बसेरै नगरको पनि स्वामित्व थियो त, त्यतिखेरको सरकारले गर्यो।
कसरी गयो पास? कसले गर्यो त्यो चाहिँ? कसले गर्यो त त्यो? को थियो त्यतिखेर जनप्रतिनिधि त्यहाँ? त्यतिखेर सिनेटमा को थियो?
हजुर, त्यतिखेरको जो हुनुहुन्थ्यो त्यही हुनुहुन्थ्यो।
हुँदैन त्यस्तो।
हजुर,
त्यस्तो हचुवा भरमा गइसकेपछि त्यो किन त्यो प्रक्रिया पुरा गर्ने ल्याउने हो? होइन भने बनाउँछ, संरचना बनाउँछ, जनता बसेर बनाउँछ नि।
यो तपाईँहरूलाई एकदम सजिलो, पुरानो दललाई दलाल भन्यो, देश बेचेर खायो भन्यो, गाली गरिदियो, झोले भनिदियो, यति भनेपछि तपाईँले यति भएपछि तपाईँहरूले केही काम गर्नु परेन।
सेटिङ हो कि होइन भन्नु त? सेटिङ छ कि छैन भन्नु त? सेटिङ हो कि होइन भन्नु न? सेटिङ हो कि होइन भन्नु न? सेटिङ हो कि होइन?
सेटिङ हो भने प्रमाण दिनुहोस् न त, सेटिङ हो भने प्रमाण दिनुहोस् न।
सेटिङ हो कि होइन? यो कति वर्षमा सकिन्छ लु भन्नु त तपाईँ? यो 30 यो अहिलेको खानेपानी 6.5 अर्ब पैसा कहिले कतिखेर प्रोजेक्ट सकिन्छ लु भन्नु त तपाईँ? थाहा छ तपाईँलाई?
नेपालमा त यस्तो छ सर, 5 वर्षमा हुने काम चाहिँ 30 वर्षमा हुन्छ।
हो,